है। के लाग्छ धरानको सन्दर्भमा हेर्ने हो भने दमक त अब अलिकति पछाडि नै होला,
धेरै पछाडि, यो त सुरुवात मात्रै छ हाम्रो, होइन? र यसरी हामी चाहिँ अब यो हाम्रो सोच चाहिँ के भने जसरी हर्क साम्पाङजीले गर्नुभएको छ नि, यो अभियानलाई हामीले देशव्यापी रूपमा लानुपर्छ भन्ने हाम्रो सोच।
सुरुवात मात्र छ। स्वतन्त्र भएर फेरि पार्टीगतमा जानुभयो भने चाहिँ एउटा अलिक नमजा पनि होला।
होइन, त्यस्तो त हुँदैन नि। हामी स्वतन्त्र भएर अब अभियान सुरु गरिसकेपछि त्यस्तो पार्टी, जाति, व्यक्ति, धर्म त हुँदै हुँदैन नि। हामी
हो।
त्यो विकल्प अरू देखिँदैन। यहाँ मान्छेले गफ मात्रै गरेर देश बन्दैन, किनभने विगत 30-35 वर्षदेखिको राजनीतिक उमा अलिकति गर्दाखेरि राजनीतिक कुराहरू हुन्छन्, तर त्यो कुराहरूतिर नजाउँ। तर जबसम्म हामीले मेहनत गर्दैनौँ तबसम्म यो देश बन्दैन।
फोहोर मैला चाहिँ होइन हामीबाट सफा होस् र हामीले यसरी गरेको सफा गरेको देखेर चाहिँ होइन यहाँका बासिन्दाले यहीँ बस्ने मान्छेहरूले पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ एउटा सचेतना होस्।
टिकटकमा भेटिरहेको छ, उहाँहरूले पनि श्रम गरिराखेको मैले देखिरहेको छु। अस्ति यहाँ अगाडि यो गोर्खा अगाडि पनि पुरा श्रम गर्नुहुँदैछ, हजुर अलिक अगाडि पनि गर्नुहुँदैछ।
ए यहाँ पनि गर्नुभएको छ?
मैले खुद आफै पनि देखेँ।
ओ हजुर हजुर
अनि अस्ति यहाँ मेयर साहब र उहाँको टोलीले यहाँ कति नम्बर वार्ड बजार एरियामा पनि गरिराख्नु भएको थियो।
हजुर हजुर।
यसमा चाहिँ तपाईँले अलिकति सही कुरा गर्नुभयो। सरकारले चाहिँ हमेसा हर्क साम्पाङको खुट्टा तान्ने पक्षमा मात्रै गएको देखिन्छ, होइन? त्यो चाहिँ एउटा हामीले सोच्दाखेरि नराम्रो कुरा हो, किनभने श्रम नगरिकन यो देश बन्दैन भनेर लागेको मान्छेलाई जस्तो कि अब त्यसै भए हामीले खानेपानीकै कुरा गरौँ, जसले चाहिँ त्यहाँको जनताहरू काकाकुल भएर बसेको अवस्थामा उहाँले श्रमदानले नै पानी खुवाउनु भएको हो त सत्य हो नि।
हो हो एकदम
देशले हेरेको छ, विश्वले हेरेको छ। उहाँ त देशमा मात्रै चर्चित होइन, हर्क साम्पाङजी त धरानलाई लिएर त विश्व चर्चित हुनुभयो नि त।
बन्ने भनेर पनि, तर त्यहाँनिर केही परिमार्जन गर्नुपर्छ भन्ने एउटा हर्क साम्पाङको चाहिँ थियो विचारहरू। दर्शक महानुभावहरू, यहाँका स्वतन्त्र नागरिकहरूले पानी झरी घाम पानी नभनिकन उहाँहरूले यो सरसफाइको अभियान कार्य गरिराख्नु भएको छ। यहाँ हेर्नु त कति सेतो मान्छेले पनि सरसफाइ काम गरिराख्नु भएको छ। ल हेर्नु त, छुँदै मैलो लाग्ला जस्तो छ त, तपाईँ त सेतो हुनुहुन्छ त। ल मसिना भाइ बहिनीहरू भाइहरू हुनुहुन्छ।
तपाईँ एकछिन मेरो साथ पक्रिनुहोस्।
ल ल हस् ल। र यसरी हाम्रो भाइ के हो भाइ, के छ खबर? खबर ठिक छ? यता हेरौँ न हौ। अनि यस्तो श्रमदानमा जोडिएपछि त अनुहार देखाउनु पर्यो नि त, परेन? पर्यो नि त। अनि यसरी मास्क खोल्नु मिल्दैन? मास्क खोलौँ त अलिकति। अनि भाइ कतिमा पढ्दै हो?
नौमा?
नौमा हो। अनि किन अनि यसरी स्कुल पढ्नु पर्दैन अनि रोड सोर्न आउनु भएको छ त तपाईँ? अनि
होइन, आज शनिबार बिदा भएर नि।
बिदा भएर। अनि भनेपछि निरन्तर श्रमदानमा जोडिने हो कि आज मात्र हो त? निरन्तर हो?
निरन्तर नै।
हो। ल भाइलाई एकदम बधाई छ, शुभकामना, अगाडि बढ्नु होला है। हेलो बहिनी, तपाईँ पनि स्टुडेन्ट होला होइन? मास्क खोल्नु त। कतिमा पढ्दै हो?
पनि आउनु पर्यो, हामीलाई मात्रै बनाइदिनु
अहिले
हजुर
भएन।
प्री डिप्लोमा IT हो।
डिप्लोमा? ए अनि ल ठिक छ, मैले सुन्न सकिनँ होला, कान अलिकति गाडीहरू कराइरहेकोले। अनि तपाईँ पनि यो सरसफाइ अभियानमा जोडिनु भयो, तपाईँको नाम सोध्नै बिर्सेछु, पहिला तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम कविता नेपाली।
कविता नेपाली। तपाईँ पनि जोडिनु भएको छ है श्रमदानमा, विशेष गरेर सरसफाइ अभियान र श्रमदानमा जोडिनु भएको छ। के का उद्देश्यले तपाईँ जोडिनु भयो त यसरी?
यो अब फोहोर मैला चाहिँ होइन हामीबाट सफा होस् र हामीले यसरी गरेको सफा गरेको देखेर चाहिँ होइन यहाँका बासिन्दाले यहीँ बस्ने मान्छेहरूले पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ एउटा सचेतना होस्।
भनेपछि तपाईँहरूले केही चेतनामूलक काम थालेर यहाँका जनताहरूलाई चेतना दिँदै हुनुहुन्छ है। ल धन्यवाद बहिनी, तपाईँसँग मैले यति जोडिएँ है त। आज सायदै धेरैजना हुनुहुन्छ। के हो दिदी?
हजुर नमस्कार भाइ, सेवा
नमस्कार, के हो सन्चै हुनुहुन्छ?
सन्चै दाइ।
अनि आज पनि तपाईँ आउनुभएछ, सधैँ नै आउनुहुन्छ,
हजुर भाइ, म सुरुवात दिनदेखि नै आज चौथो हप्ता पनि आज सम्पन्न हुन लाग्यो, जोडिरहेको छु, एकदम जोडि नै रहेको छु।
जोडिराख्नु भएको छ होइन? के छ यहाँका तपाईँहरूको चौथो हप्ता भइसक्यो, चौथो हप्तामा तपाईँहरूले पाउनु भएको भिन्नता के छ, परिवर्तनहरू यहाँका स्थानीय जनताहरूबाट कस्तो खालको कुराहरू आइरहेछ?
हजुर हजुर, एकदम राम्रो भइरहेछ, किनभने हामीले यसो सुरुवात गरे जस्तो गरिरहेका थियौँ, अनि त्यस्तैको उयो कारणले होला अहिले अरू ठाउँमा पनि, यहाँ अघि मेयरले पनि भन्नुभयो, अरू ठाउँमा पनि मैले लाइभहरू होइन फेसबुक टिकटकमा भेटिरहेको छु, उहाँहरूले पनि श्रम गरिराखेको मैले देखिरहेको छु।
हजुर हजुर।
अस्ति यहाँ अगाडि यो गोर्खा अगाडि पनि पुरा श्रम गर्नुहुँदै थियो, हजुर अलिक अगाडि पनि गर्नुहुँदैछ, मैले खुद आफै पनि देखेँ।
ए यहाँ पनि गर्नुभएको छ? ओ हजुर हजुर
अनि अस्ति यहाँ मेयर साहब र उहाँको टोलीले यहाँ कति नम्बर वार्ड बजार एरियामा पनि गरिराख्नु भएको थियो, अनि एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर।
यो यस्तो चाहिँ अब हुन भन्नेको कारण चाहिँ हाम्रै अभियानले हो या त उहाँहरूको।
जे होस् तपाईँहरूले सुरुवात गर्नुभयो, सुरुवात गर्नु बित्तिकै उहाँहरूलाई पनि केही होइन अप्ठ्यारो लाग्यो होला नि त।
हजुर हजुर हजुर, केही त भयो, अप्ठ्यारो पनि लाग्यो, केही उहाँहरूप्रति पनि केही भयो भनौँ न, यसरी नै हुने रहेछ भन्ने चाहिँ एकदम मलाई लागिरहेको छ।
हो हो हो
अब सुरुवात चाहिँ हामीले गरेको गरिसकेपछि उहाँहरू सबैजना यसरी नै जोडिनु भयो। अब अर्को हप्ता पनि मेयर साहब पनि हामी सँगसँगै आउनुहुन्छ भनेर अहिले जानुभयो, एकदम खुसी लाग्यो।
हो।
यसरी नै त जोडिनु पर्ने रहेछ नि होइन र, जोडिँदाखेरि।
तर म तपाईँलाई एउटा कुरा भनिदिउँ, आज यो सम्पूर्ण दर्शक महानुभावहरूले पनि यो बुझ्नुपर्ने हुन्छ र दमकवासीले पनि बुझ्नुपर्ने हुन्छ, देश अधिराज्यका जनताहरू सबैले बुझ्नुपर्ने हुन्छ कि कुनै पनि जनप्रतिनिधिले आफ्नो होइन केही व्यक्तिगत स्वार्थको लागि पनि केही तपाईँहरूसँग जोडिन सक्छ होइन, यो कुराले उहाँलाई असर पुग्न नपुगोस् होइन, केही 84को लागि केही भोटको लागि पनि तपाईँहरूसँग जोडिनु राम्रो कुरा हो होइन, तर जोडिसकेपछि तपाईँहरू भनेको एउटा स्वतन्त्र भइसक्नु भएको छ, स्वतन्त्र भएर फेरि पार्टीगतमा जानुभयो भने चाहिँ एउटा अलिक नमजा पनि होला।
हजुर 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 हजुर, पर्दैन पर्दैन, तर हजुर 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 हजुर, होइन त्यस्तो त हुँदैन नि। हामी स्वतन्त्र भएर अब अभियान सुरु गरिसकेपछि त्यस्तो पार्टी, जाति, व्यक्ति, धर्म त हुँदै हुँदैन नि। हामी हरेक ठाउँमा हामी स्वतन्त्र, स्वतन्त्र हरेक कुरामा स्वतन्त्र, हरेक ठाउँमा स्वतन्त्र।
हो एकदमै स्वतन्त्र हरेक कुराहरूमा होइन।
हामी भनेको कुनै कसैको जबरजस्तीको कसैको उयो त्यसरी हुँदैन क्या। हामी आफ्नो दिल आत्माबाट हामी स्वतन्त्र, अलरेडी स्वतन्त्र, हरेक चिजमा स्वतन्त्र।
हो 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 हो। ल म अब तपाईँसँग यति कुरा गरेँ है त ल, हस् धन्यवाद धन्यवाद।
हजुर हजुर, हुन्छ, धन्यवाद। हजुर।
दर्शकवृन्द हेर्दै हुनुहुन्छ तपाईँहरू मकालु हिमाल अनलाइन टिभी। यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यो फोहोर मैलाहरू उठाउने कार्यहरू भइरहेको छ।
अहिले चाहिँ तर तिमी
यति धेरै जनमानस भेला भएर उहाँहरूले यो कार्य गरिराख्नु भएको छ। मैले यहाँनिर देख्दैछु देश सोच्न सकौँ म देश बोल्न सकौँ भनेर उहाँले एउटा हर्क साम्पाङको एउटा लोगो भएको एउटा टी सर्ट लगाइराख्नु भएको छ। दाइ नमस्ते, तपाईँ यति मध्येमा आज अलिकति डिफ्रेन्ट फरक देखिरहेको छु, तपाईँ धरानैबाट आउनुभयो कि के हो?
नमस्कार नमस्कार। होइन, मलाई फरक देख्नुको कारण चाहिँ यो मेरो जुन लगाएको टी सर्ट छ नि, त्यसले देख्नुभएको हो।
हजुर
यो चाहिँ हामीलाई धरानबाट नै मेयर हर्क साम्पाङज्यूले 100 पिस पठाइदिनु भएको छ, जो चाहिँ अब यो हामी श्रमदान पछाडि अहिले यो सफाइ अभियान पछाडि हामी वितरण गर्दैछौँ र अर्को हप्तादेखि चाहिँ सबैले यस्तो लगाएको तपाईँ देख्नुहुनेछ।
हजुर हजुर। ओ हो हो। ए भनेपछि उहाँ धरानबाटै आयो यो चाहिँ?
धरानबाटै पठाइदिनु भएको छ।
ए भनेपछि तपाईँ यहाँको स्थानीय नै हो?
म स्थानीय दमक 5, मेरो नाम इन्द्र राई हो, दमक 5।
ए दमकमा इन्द्र राई। ए भनेपछि तपाईँहरू चौथो हप्तामा हुनुहुन्छ आज होइन श्रमदानको?
यो एक महिना बितेको भनौँ न, 4 दिन हप्तामा 4वटा शनिबार हामी एक महिना बितिसक्यो, यो आज चौथो।
हजुर हजुर, एक महिना बितिसक्यो। जस्तै अब दाइ म तपाईँलाई केही कुरा सोधेँ, तपाईँ धरानको यो श्रमदानमा जानुभयो कि भएन?
हजुर, म अहिलेसम्म गएको छुइनँ अनेस्टली भन्नुपर्दा होइन, जाने इच्छा हुँदा हुँदा विविध कारणले गर्दा जान सकेको छैन।
हजुर
तर अब हामी श्रम अभियानलाई चाहिँ हामीले यहीँ स्थानीय ठाउँमा नै अगाडि यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हाम्रो सोच चाहिँ छ र हामी त्यसको लागि लागि परेका छौँ।
आफ्नै ठाउँमा। ए भनेपछि धरान जानु पाउनु भएको छैन, तर आज आफ्नै ठाउँमा तपाईँहरू जुटिसक्नु भएको छ है।
हजुर,
के लाग्छ धरानको सन्दर्भमा हेर्ने हो भने दमक त अब अलिकति पछाडि नै होला,
धेरै पछाडि, यो त सुरुवात मात्रै छ हाम्रो होइन। र यसरी हामी चाहिँ अब यो हाम्रो सोच चाहिँ के भने जसरी हर्क साम्पाङजीले गर्नुभएको छ नि, यो अभियानलाई हामीले देशव्यापी रूपमा लानुपर्छ भन्ने हाम्रो सोच हो।
सुरुवात मात्र छ।
र त्यसरी नै अब हामी हरेक स्थानीयहरूले यो कामलाई अगाडि बढाउँदै जाँदाखेरि अन्य भोलि पालिकाहरूले पनि यसलाई सुरु गर्नुहोला, त्यसले गर्दाखेरि यो देशव्यापी रूपमा हुँदै जानेछ भन्ने हामीलाई आशा छ र यो हुनु पनि पर्छ, किनभने राम्रो काम हो।
देशव्यापी रूपमा लग्नु।
देशको लागि हामीले हप्तामा 2-4 घन्टा, एक दिनमा 2-4 घन्टा दिन सकिन्छ जस्तो लाग्छ मलाई देशको लागि।
सकिन्छ देशको लागि होइन, देशको लागि हामीले 2-4 घन्टा समय दिँदा केही फरक पर्दैन भन्ने तपाईँको भन्नु।
अब देशै बनाउनु पर्ने कुरालाई लिएर चाहिँ भन्नुपर्दा हर्क साम्पाङजीले जुन खालको विश्लेषण गर्नुभएको छ त्यसको पछाडि ठ्याक्कै हामी फलोवर पछाडि पछ्याउने मान्छे हो। तर त्योभन्दा दोस्रो विकल्प अरू देखिँदैन। यहाँ मान्छेले गफ मात्रै गरेर देश बन्दैन, किनभने विगत 30-35 वर्षदेखिको राजनीतिक उमा अलिकति गर्दाखेरि राजनीतिक कुराहरू हुन्छन्, तर त्यो कुराहरूतिर नजाउँ। तर जबसम्म हामीले मेहनत गर्दैनौँ तबसम्म यो देश बन्दैन, यो निश्चित हो।
मेहनत गर्नैपर्छ।
मेहनत गर्नुपर्छ।
भनेपछि हर्क साम्पाङको जुन तपाईँले भन्नुभयो भिजनको कुरा गर्नुभयो होइन, भनेपछि जुन श्रमदान श्रम जुन भिजन भन्नुभएको छ त्यो श्रम सदाबहार चल्ला नचल्ला त्यो अब भन्न सकिन्न है। जस्तै पार्टीगत हिसाबले जाँदाखेरि या त राजनीति हिसाबले जाँदाखेरि पनि खुट्टा तान्नेहरू धेरै हुन्छन्। अब यो श्रमको कुरा गर्दाखेरि श्रमलाई अगाडि बढ्न देला कि नदेला यो सरकारले क्या?
यसमा चाहिँ तपाईँले अलिकति सही कुरा गर्नुभयो। सरकारले चाहिँ हमेसा हर्क साम्पाङको खुट्टा तान्ने पक्षमा मात्रै गएको देखिन्छ होइन। त्यो चाहिँ एउटा हामीले सोद्धाखेरि नराम्रो कुरा हो, किनभने श्रम नगरिकन यो देश बन्दैन भनेर लागेको मान्छेलाई जस्तो कि अब त्यसै भए हामीले खानेपानीकै कुरा गरौँ, जसले चाहिँ धरानमा त्यहाँको जनताहरू काकाकुल भएर बसेको अवस्थामा उहाँले श्रमदानले नै पानी खुवाउनु भएको हो त सत्य हो नि। देशले हेरेको छ, विश्वले हेरेको छ।
हो हो एकदम
उहाँ त देशमा मात्रै चर्चित होइन, हर्क साम्पाङजी त धरानलाई लिएर त विश्व चर्चित हुनुभयो नि त।
हो हो
यो त हामी सबैले बुझेकै कुरा हो।
हो।
र त्यसमा पार्टीले चाहिँ खुट्टा तान्नु खालेको किन हो भने हाम्रो जुन किसिमले हामीले जनतालाई झुक्काएर खाइराखेका छौँ त्यो दाना पानी पो खोसिने हो कि भन्ने खालको शङ्काले गरेको हुनसक्ने अनुमान म लाउन सक्छु।
आज
त्यसो भनिरहँदाखेरि पार्टीले अब मलाई गाली आउने कुराहरू एउटा होला होइन, तर म त्यत्रो व्यक्ति होइन जसले चाहिँ मेरो त्यति आवाजहरू दुनियाँमा फैलिएला भन्ने मलाई त्यो ऊ छैन।
होइन जे छ सत।
यद्यपि मेरो व्यक्तिगत रूपमा पनि राजनीतिकरण नभएर यसलाई चाहिँ हामीले देश बनाउँ भन्ने अभियानमै जुट्नुपर्छ। यो चाहिँ बिल्कुल विशुद्ध राजनीतिदेखि अलग कुरा लाग्छ मलाई श्रमदान चाहिँ।
फेरि यस्तो स्वतन्त्र भइसकेपछि स्वतन्त्रले गरेको कामहरूमा त्यो पार्टीहरूले चाहिँ अलिकति चित्त नबुझाउने है, किनभने अब भने जस्तो उहाँहरूले गर्नु पाए खुसी, गर्नु नपाएदेखि उहाँहरू चाहिँ बेखुसी, त्यस्तो पनि देखिराख्नु भएको छ नि त।
यो त राजनीतिक परिवेशमा चाहिँ हेर्दाखेरि ठ्याक्कै यो तपाईँले सही भन्नुभएको कुरा सही हो, किनभने हाम्रो दाना पानी खोसिएला कि भन्ने उहाँहरूलाई शङ्का हुनसक्छ। त्यसले गर्दा उहाँहरूले चाहिँ स्वतन्त्रको पक्षमा राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ हमेसा खुट्टा तानेको नभएको कुराहरूको लान्छना लगाएर चाहिँ उहाँहरूलाई फसाउन खोजेको त देखि नै राखेका छौँ हामीले। तर यो कुरालाई आम जनताहरूले चाहिँ अब चाहिँ राम्रो गरी बुझिराख्नु भएको छ। यसरी नै म तपाईँलाई के अनुरोध गर्छु भने तपाईँ जस्तो मिडियाकर्मीहरूले सत्य तथ्य के हो र गर्न खोजेको कुरा के हो र हुन खोजेको कुरा के हो भनेर चाहिँ साँचो कुरा चाहिँ तपाईँहरूले ल्याइदिनको लागि मिडियाकर्मीहरू पनि उत्तिकै जागरुक भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै। अब जस्तै हर्क साम्पाङले जुन कामहरू गर्नुभएको थियो होइन, हिजो मात्रै तपाईँहरूले पनि देख्नुभयो होला सायद त्यो दृश्यहरू, धरानको दृश्यहरू, बहुभाषिक पाठशाला चाहिँ एउटा निर्माण गरिसक्नु भएको छ त्यहाँनिर होइन, र त्यहाँभित्र बहुभाषिक मात्र नभएर त्यहाँनिर एउटा स्वास्थ्य चौकी पनि रहेको छ। त्यसमा नगरपालिकाबाट नै पास पनि भएको छ कि एउटा प्रहरी चौकी, अस्थायी प्रहरी चौकी बन्ने भनेर पनि, तर त्यहाँनिर केही परिमार्जन गर्नुपर्छ भन्ने एउटा हर्क साम्पाङको चाहिँ थियो विचारहरू, तर त्यसमा चाहिँ अहिले पार्टीका जनप्रतिनिधिहरूले चाहिँ जबरजस्ती कामहरू गरिराखेको छ। के छ तपाईँको यसमा चाहिँ धारणा?
म ठ्याक्कै त्यहाँको टोटली कुरालाई चाहिँ त्यति मैले निहालेर हेरेको पनि छुइनँ होइन, तर वास्तवमा मैले बुझे जति बुझेको छु त्यहाँनिर चाहिँ अलिकति हर्क साम्पाङले विशुद्ध राजनीति बिनाको काम गर्नुभएको धराने जनताको लागि होइन, देशको लागि।
हजुर हो हो
तर त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ विविध लान्छनाहरू लगाएर, झुटो लान्छनाहरू लगाएर उहाँलाई फसाउन खोजेको अथवा त्यो कामलाई चाहिँ यो नराम्रो काम हो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो त्यतातिर चाहिँ दिशा मोडिदिन खोजेको चाहिँ देखिन्छ।
हो हो
तर यो चाहिँ एकदमै नकारात्मक कुरो हो, मलाई त्यस्तो लाग्छ होइन। राम्रो कुरालाई राम्रै भन्नुपर्छ। पार्टीगत विषयमा गएर अब राम्रो कुरालाई अब पार्टीले गरेको नराम्रो कुराहरूलाई पनि उहाँको कार्यकर्ताहरूले चाहिँ राम्रो भन्ने उहाँहरू खुसी। अहिले देशको अवस्था त्यही नै भइरहेछ होइन। त्यसरी कुरा गरिरहँदा फेरि अलिकति राजनीतिकरण धेरै कुरा हुन्छ, त्यसले गर्दा म त्यतातिर धेरै बोल्न चाहन्न, किन म त्यतातिर त्यति वास्ता पनि नगर्ने मान्छे।
हुन्छ।
म चाहिँ विशुद्ध जसले देशको लागि गर्छ, चाहे पार्टीले पनि राम्रो काम गर्छ भने पार्टीको राम्रो कामलाई चाहिँ पनि सपोर्ट गर्ने व्यक्ति भएको हुनाले अहिले चाहिँ हर्क साम्पाङले राम्रो काम गरिराख्नु भएको हुनाले उहाँको फलोवर र उहाँको पछि लागेर उहाँको जस्तै काम गर्नुपर्छ भन्ने एउटा अभियन्ता हो म पनि।
पार्टी हो। अब जस्तै के भन्न चाहनुहुन्छ अन्तिममा दमकवासीहरूलाई चाहिँ?
दमकवासीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि यसरी नै प्रत्येक शनिबार हामीले गरेको सफाइ अभियानमा अहिले हामी सफाइ अभियानमा मात्रै छौँ।
हजुर,
श्रमदानको अगाडिको अभियानहरूलाई हामीले बिस्तारै प्रमोट गर्दै लैजाउँला, त्यो आफ्नो ठाउँमा छ। र अहिले चाहिँ हामी नगरपालिकालाई स्वच्छ बनाऊँ, सफा बनाऊँ, त्यही अभियानमा हामी जुटिरहेको छौँ। यसरी पानी पर्दासम्म हामीले चाहिँ बिहानदेखि लिएर अहिलेसम्म खटिरहेका छौँ र सम्पूर्ण दमकवासी साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ यसमा जुटिदिनुहोस् र यो श्रमदानमा, सफाइ अभियानमा सबै जोडिदिनुहोस् र हामी दमकलाई सफा बनाऊँ, स्वच्छ बनाऊँ, सुन्दर बनाऊँ, म यही भन्न चाहन्छु।
कुनै पनि होइन हो एकदम।
र खास गरेर अहिले चाहिँ हामी दमक प्लस कमल पालिकाको धेरै साथीहरू पनि यहाँ सामेल हुनुहुन्छ र हामीले यसलाई सोची पनि राखेका छौँ कि कमल पालिकामा पनि गएर यो अभियानलाई हामीले कुनै दिन अथवा अरू शनिबारहरूमा उहाँ पनि गएर सफाइ अभियानलाई हामी अगाडि बढाउने जमर्कोमा छौँ।
हस्, धन्यवाद है त जानकारीको लागि, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, एकदमै राम्रो कुरा गर्नुभयो।